बालेन नेतृत्वको वर्तमान सरकारको आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टीबाटै विरोध सुरु हुन थालेको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा रास्वपाका सांसद अमरेश कुमार सिंहले संसदको रोस्ट्रमबाटै आफ्नै सरकारको कडा विरोध जनाएका छन्। उनले नयाँ हुँ भन्दैमा जे पनि गर्न नहुने भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका थिए। उनले सबै नयाँ गर्ने भन्दैमा के सिंहदरबार, मन्त्री परिषदका भवन सबै भत्काउन मिल्छ भनेर सरकारलाई प्रश्न समेत गरेका छन्।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ।
त्यस्तै उनले सरकारले संसदमा ल्याएको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको खरो रूपमा विरोध समेत जनाएका थिए। उनले त्यही सन्दर्भमा रास्वपालाई सबैभन्दा धेरै मत मधेस प्रदेशले नै दिएको भए पनि मधेस प्रदेशलाई नै सरकारले सबैभन्दा धेरै उपेक्षा गरिरहेको समेत बताएका थिए। त्यसो त सरकार गठनको 2 महिना नपुग्दै बालेन शाह नेतृत्वको सरकारको चर्को आलोचना जारी छ। नीति तथा कार्यक्रमको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्री बालेन शाहले नदिएकोदेखि सुकुम्बासीहरूलाई उचित व्यवस्थापन नगरी बस्ती भत्काएको भन्दै सरकारको विपक्षी दलहरूले संसद बैठक नै रोकेर विरोध जनाउँदै आएका छन्।
तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही र सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो।
विपक्षी दलहरूले यसरी सरकारको विरोध गरिरहँदा प्रधानमन्त्री शाह सांसदले उठाएका प्रश्नको जवाब नदिने गरी पन्छिँदै आएका छन्। रास्वपाका धेरैजसो नेताहरूले प्रधानमन्त्री शाहको कार्यशैलीलाई लिएर आन्तरिक रूपमा असन्तुष्टि व्यक्त गरेको बताइन्छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।